नमस्ते दर्शकवृन्द, अहिले हामी बेल्जियमको काजाब्लाङ्कामा छौँ र हाम्रो साथमा नेपालबाट पाल्नुभएका दुईजना कलाकारहरू सहिमा श्रेष्ठ त्यसै गरी सन्दिप न्यौपाने हुनुहुन्छ। युरो नेपाल अनलाइन च्यानलमा दुवैजनालाई संयुक्त स्वागत छ।
हजुर, धन्यवाद, धन्यवाद दाजु।
धन्यवाद, नमस्कार। विशेष त युरो नेपाल अनलाइन च्यानल हेरेर बस्नुहुने समस्त दर्शक श्रोताहरूमा पनि फेरि पनि साङ्गीतिक अभिवादन, नमस्कार।
मेरो तर्फबाट पनि
ठिकै हुनुहुन्छ?
एकदमै ठिक छ।
अनि कहिले आउनुभयो युरोपमा?
युरोपमा आज हामी 21 तारिकमा यहाँ आइपुगेको भनेपछि आज 25 तारिक, 4 दिन।
भनेपछि एकदमै यहाँको मौसम चिसो चिसो छ, कस्तो फिलिङ गरिराख्नु भएको छ?
एकदमै राम्रो, किनकि मलाई त युरोपको चिसो पनि खान मन थियो, किनकि समरमा त म आइ नै रहेको, त्यो भएको भएर खासै डिफ्रेन्ट चाहिँ लागेन मलाई। एउटै नै छ। अब काठमाडौँमा पनि नेपालमा पनि अब ठाउँ ठाउँमा यति बेला चिसै हुने बेला हो, तर अहिले यहाँ पनि त्यस्तै नै छ।
तपाईँहरू युरोप आउनु भएको छ, विशेष त यहाँ युरोपको सन्दर्भमा अलिकति तपाईँहरूको नाम नयाँ छ, आफ्नो बारेमा पालै पालो अलिकति परिचय बताइदिनुहोस् न।
यहाँको लागि नयाँ होला, तर नयाँ चाहिँ भन्न चाहिँ मिल्दैन। जे होस्, मैले चाहिँ लालुमै भन्ने गीत गाएको छु। नेपालको एउटा साङ्गीतिक हिसाबको दौरानमा भन्नुपर्दाखेरि भ्युजको आधारमा, सायद युट्युबको भ्युजको आधारमा तेस्रो नम्बरमा पर्छ मेरो गीत लालुमै। कहाँ गयो जुरेली चरी किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। र अहिले हालसम्मको पिरियडमा 2 करोड 52 लाखले हेरिसक्नु भएको छ। त्यो भनेको not a joke, त्यो पक्कै पनि दर्शकले साथ दिएरै हुनुपर्छ।
भनेपछि तपाईँको प्रतिस्पर्धा चाहिँ हाम्रो प्रकाश सपुत लगायतसँग हो।
अभियसली हाम्रो कुलेन्द्रजी को सालको पात, त्यसपछि गलबन्दी प्रकाश भाइको, त्यसपछि अब मेरै भन्नुपर्छ।
भनेपछि यो क्षेत्रमा लागेर के निकै अब तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट छु भन्नुपर्छ, किनभने म यो क्षेत्रमा नलागेको भए सायद म युरोपमा लाखौँ खर्च गरेर पनि आउन सक्ने थिएन होला। यो सबै साङ्गीतिक माहौलले नै बनाएको कुरा हो, त्यो भएको कारणले म सन्तुष्ट छु।
भनेपछि यहाँको युरोपको बसाइमा चाहिँ तपाईँले स्पेसल्ली पर्सनल्ली व्यक्तिगत रूपमा कस्तो फिलिङ गर्नुहुन्छ? तपाईँको के पहिलो पटकको युरोप भ्रमण चाहिँ?
हजुर, मेरो चाहिँ पहिलो पटक हो। मलाई एकदमै युरोप आउने मन पनि थियो। अब संयोगवश यहीँ बेल्जियमकै दिपक कार्की दाई हुनुहुन्छ, उहाँकै थ्रु र हाम्रो प्रकाश भाइकै थ्रुबाट म यहाँसम्म आइपुगेको छु, साङ्गीतिक केही कोसेलीहरू पस्क्यौँ भन्ने उद्देश्यका साथ। अब यहाँको बसाइ भन्नुपर्दा चिसो छ एकदमै, डिफरेन्स छ उताको र यताको तुलना गर्नुपर्दाखेरि, र पनि चिसो चिसो मौसममा तातो तातो कफी खुवाउनु भएको छ दाइहरूले, अत्यन्तै आनन्द महसुस भएको छ।
भनेपछि अब आउने दिनमा कहिलेसम्म तपाईँहरू यहाँ बस्नुहुन्छ र कता कता जाँदै हुनुहुन्छ?
म चाहिँ 13 तारिक रिटर्न हुने हो नेपालमा, र यहाँको भन्नुपर्दाखेरि लक्जमबर्ग, त्यसपछि जर्मन र पोर्चुगलसम्म पुगिन्छ, त्यसपछि आफ्नै सुन्दर नगरी नेपालतिरै फर्किने।
भन्नुपर्दा तपाईँले अलिकति आफ्नो नयाँ आउने नयाँ तपाईँको कार्यक्रम अथवा तपाईँको गीत अथवा के छ त्यस्तो नयाँ केही बताइदिनुहुन्छ कि?
त्यस्तो स्पेसल्ली मेरो नयाँ त्यस्तो केही छैन र एउटा तयारी चाहिँ हुँदैछ। जस्तो मैले लालुमै गीत पोहोर साल फागुनको 2 गते, फेब्रुअरी 2 कति तारिक पर्छ त्यो भ्यालेन्टाइन डेको दिनमा
फेब्रुअरी 14।
ल्याएको थिएँ त्यो गीत, र सोही दिनमै फेरि पनि अर्को गीत वर्षमा एउटा गर्ने तर राम्रो गर्ने उद्देश्यका साथ ठ्याक्कै त्यही वर्ष त्यही दिनमै रिलिज गर्ने हिसाबले रेलीमैको तयारी हुँदैछ। पहिले लालुमै गाएँ, अब रेलीमै। र लगभग एक हप्ता अगाडि बहिनी सहिमा श्रेष्ठ र मैले एउटा गीत बजारमा ल्याइसकेका छौँ। त्यो गीत पनि टिकटकमा अत्यन्तै रुचाइएको छ र त्यो चाहिँ संयुक्त दुई भाइ बहिनीको एल्बम थियो र त्यो गीत पनि केही छिन पछाडि हाम्रै मेरो प्यारी बहिनीको आवाजबाट सुन्नेछौँ। मैले साथ दिएको छु, उहाँ जति मेरो आवाज त छैन र पनि गाउने कोसिस गरेको छु। बाँकी कुरा उतैबाट सोद्धा राम्रो।
भनेपछि तपाईँहरूले गर्ने, तपाईँहरूले निकाल्ने र तपाईँहरूको नयाँ चाहिँ अब गीतहरू संयुक्त रूपमा मिलेर गर्नुभएको छ, आफ्नो बारेमा अलिकति तपाईँले पनि बताइदिनुहोस्।
म सहिमा श्रेष्ठ, फिल्मी गायिका होइन, पार्श्व गायनमा चाहिँ बढी छु म चाहिँ त्यतातिर चाहिँ, र प्लस सबै भाषाको गीतहरू पनि गाउने गर्छु, गाइसकेको छु। लोक दोहोरी गीत पनि गाइसकेको छु। लोक आधुनिक पपदेखि लिएर आफ्नै एल्बमहरू पनि छ मेरो, 5वटा एल्बमहरू निकालिसकेँ होइन। युरोपमा चाहिँ मेरो यो थर्ड टाइम, तेस्रो पटक, किनकि 16मा आएको थिएँ म दिपक लिम्बू दाईसँग र अस्ति भर्खर हाम्रो अगस्तमा सेप्टेम्बर जुन तिजको माहौल थियो होइन, त्यो बेलामा पनि युरोपमा विभिन्न सहरहरू होइन, सिटीहरूमा मतलब कन्ट्रीहरूमा चाहिँ मैले आफ्नो साङ्गीतिक प्रस्तुति दिएकै थिएँ तिज स्पेसल कार्यक्रमको लागि। र अहिले चाहिँ हामी चाहिँ क्रिसमस र न्यु इयरको लागि आएका छौँ। युरोपमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी हरेक संस्थाबाट त्यति नै धेरै सपोर्ट र माया सद्भाव हामीले पाएका नै छौँ होइन। त्यति नै पटक जतिपटक आउँछौँ त्यतिपटक हामीलाई त्यति नै माया साथ दिनुभएको छ। त्यही हो, दाइले भनेको जस्तै अब नयाँ त हुँदै होइन होइन, अब यहाँ चाहिँ नयाँ भएको हुनसक्छ किनकि यहाँ कामको व्यस्तताले पनि होइन नि गीत सङ्गीतप्रति अथवा अन्य कुराहरूप्रति त्यति साह्रै टाइम दिन नसक्नु भएको हुनसक्छ होइन। सो हामीहरू आउँछौँ होइन, उहाँहरूले आफ्नो व्यस्तताको बावजुद पनि होइन हामीलाई सुन्न हेर्न होइन सँगसँगै नाच्न रमाउन गाउन आउनुहुन्छ। सो त्यही नै हो हाम्रो लागि खुसीको कुरा। र आइराख्दाखेरि चाहिँ बल्ल पुरानो हुने हो, फर्स्ट टाइम आउँदा त हमेसा नयाँ नै हुन्छ जहाँ पनि, त्यति नै हो।
दर्शकवृन्द, फेरि पनि नमस्कार बेल्जियमको काजाब्लाङ्काबाट। अहिले हामी तपाईँहरू सामु युरो नेपाल अनलाइन च्यानलमा छौँ। तपाईँ बारम्बार आइराख्नुहुन्छ युरोप, त्यस्तो के छ तपाईँलाई चाहिँ?
हजुर।
अब युरोपमा कुनै त्यस्तो तपाईँको सुन्नमा आएअनुसार तपाईँको चाहिँ युरोपमा ब्वाइफ्रेन्ड पनि छ अरे भन्ने सुन्नमा आएछ,
ओ गड, यो चाहिँ हजुरले मलाई यत्तिकै इक्जाम लिनुभएको जस्तो लाग्यो होइन। बोयफ्रेन्ड छैन होइन, मलाई माया गर्ने दाजुभाइ दिदीबहिनी साथीहरू चाहिँ सबै हुनुहुन्छ। जहाँ पनि जान्छु एउटा फ्यामिली मेम्बर नै भएर बस्ने गर्छु होइन, किनकि रमाइलो लाग्छ मलाई। किनकि अब आफ्नो देश छोडेर आए पनि होइन विदेशमा आएर बसे जस्तो फिल नै हुँदैन कहिले पनि, त्यस्तो भएकै छैन र हुन दिनु भएकै छैन। त्यो भएको कारणले पनि उहाँहरूको साथ सपोर्ट मायाले नै तानेको हो, बोयफ्रेन्डले तानेको चाहिँ होइन होला।
भनेपछि के तपाईँले ढाँट्नु भएको त होइन?
ढाँट्ने त कुरै छैन होइन, अब भए पनि अवश्य एक दिन त पक्कै नै थाहा पाइहाल्नुहुन्छ होइन, तर सरप्राइज पनि दिउँला नि त कुनै दिन।
यसको मतलब चाहिँ अलिकति भित्री रूपमा बुझ्नै गाह्रो अवस्था रहेछ, सायद हुन पनि सक्छ। अलिकति प्रसङ्ग बदलौँ। तपाईँहरूको अब तपाईँ भर्खरै आउनु भएको छ र अब अन्य देश कता कता चाहिँ आफ्नो कार्यक्रम लिएर जाँदै हुनुहुन्छ?
लगभग सन्दिप दाजुको र मेरो चाहिँ सँगसँगै नै हुन्छ। अब अहिले भर्खर अब फेरि 31 तारिक यो न्यु इयर स्पेसल प्रोग्राम छ तमुदी समाजबाट, हजुर बेल्जियममा।
बेल्जियम।
त्यस पछाडि फ्रान्समा हुन्छ, अनि हामी जर्मनमा जान्छौँ होला। प्रोग्रामहरूको सेड्युल पनि बन्दैछ होइन, कतिपय प्रोग्रामहरू त हामी यहाँ आइसके पछाडि ल आर्टिस्टहरू आउनु भएको छ है भनेर पनि राखिदिनुहुन्छ होइन। सो कन्टिन्यू जारी नै छ प्रोग्रामहरू।
छोटो समयमा छोटो उपस्थिति जनाउनु भयो, यसको लागि हामी युरो नेपाल परिवारको तर्फबाट धन्यवाद। अन्तमा बाँकी भन्न केही छ कि
बाँकी भन्न त केही छैन। अब विशेष त हामी युरो नेपाल अनलाइन च्यानललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, किनभने छोटो समयमा व्यस्तताका बावजुद पनि हजुर पनि बिजी, हामी पनि बिजी सेड्युलमा पनि बोल्ने अवसर प्रदान गर्नुभयो, यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा हाम्रो भर्खरै मात्र बजारमा आएको गीत, किनभने सुनाउनै पर्छ, नसुनाएर पक्कै पनि
तपाईँहरूको डुएट सङ,
सोही गीत हामी सुनाउन चाहन्छौँ। यसैलाई फलो गरेर सबैले सेयर गरिदिनु हुनेछ भन्ने पनि आशा राख्दै।
तपाईँहरूको नयाँ गीत अलिकति सुनाइदिनुहोस् न त।
स्पेसली म पनि हाम्रो युरो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण शुभचिन्तकज्यूहरू दर्शकज्यूहरूलाई नमन गर्न चाहेँ फेरि पनि र धन्यवाद दिन चाहेँ हामीलाई यतिन्जेल हेरिदिनु भयो र हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनकि युरोपमा 3 पटक आउँदाखेरि पनि मैले अहिलेसम्म एउटा पनि इन्टरभ्यू दिन पाएको थिइनँ। सायद अब त्यो समय पनि नजुरेको भएर पनि होला, सायद हजुर पनि व्यस्त भएको कारणले ल है आएको छ को छैन भन्ने कुरा, जस्तै सहिमालाई चाहिँ अहिले मात्रै चिन्नु भयो होला हजुरले होइन। सो त्यो कारणले पनि सो म एकदमै आभार प्रकट गर्न चाहन्छु यहाँलाई, thank you भन्न चाहन्छु।
चाहन्छु। यति भन्दा भन्दै चाहिँ भर्खरै मात्रै रिलिज भएको दाजुको र मेरो गीत हामीले चाहिँ टाइटल चाहिँ तिम्रै हुनु छ राखेको थियौँ। पछि चाहिँ टिकटकमा चाहिँ धेरै जस्तो चाहिँ टिकटकमा चाहिँ धरती आकाश नै भनेर भन्नुभएको भएर हामीले त्यो टाइटल पनि चेन्ज गरेको छौँ। युरो नेपाल मार्फत जानकारी गराउन चाहेँ। सो हेर्दै आकाशमा जुन लुकेर घाम लायो, झस्किँदा नि यो मुखबाट तिम्रै नाम आयो।
फक्रिएको रातो फुललाई मन्दिरमा चढाम्ला, मायालुको चोखो मनलाई ज्यानमै सजाम्ला।
हेर्दा हेर्दै आकाशमा जुन लुकेर घाम लायो, झस्किँदा नि यो मुखबाट तिम्रै नाम आयो।
फक्रिएको रातो फुललाई मन्दिरमा चढाम्ला, मायालुको चोखो मनलाई ज्यानमै सजाम्ला।
धरती आकाश झरे नि तिम्रै हुनु छ, मलाई जति आपत परे नि तिम्रै हुनु छ।
धरती आकाश झरे नि तिम्रै हुनु छ, मलाई जति आपत परे नि तिम्रै हुनु छ। जति आपत परे नि तिम्रै हुनु छ।
धेरै नै राम्रो, धेरै नै कर्णप्रिय स्वर सुन्न पाइयो। यसको लागि तपाईहरुलाई धन्यवाद र तपाईहरुको यो चाहिँ एकदमै चर्चित होस् र सफल होस्, हाम्रो परिवारको तर्फबाट पनि शुभकामना छ। र तपाईहरुको युरोपको यात्रा र युरोपको बसाइ अत्यन्तै सुखमय होस् भन्ने हामी चाहन्छौँ। र यो पनि कामना गर्छौँ कि तपाईहरु नेपालबाट आउनु भएको छ, यहाँको चिसोले तपाईहरुको चिसोले नभेटोस् र बिरामी नहुनुहोस्। शुभकामना तपाईहरुको फेरि पनि युरोप यात्राको लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
र आउँदै गरेको न्यु इयरको पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु हामी दुवैजनाको तर्फबाट।